चु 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 आइज, चु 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 चु। अस्तिको भन्दा निकै बढेको छ साथीहरू मेरो सुँगुर, सुत्तातो। म चाहिँ यति एउटा सुँगुर पाल्छु साथीहरू। ए, सरलाई सोधेको छैनौ? अनि अब यसपालि त सोफिया नाना त 6 क्लासमा जानुभयो, तिमीहरू मात्रै हुने भयो नि। हेलो सम्पूर्ण साथीहरूमा सेवा, गुड मर्निङ, शुभ बिहानी साथीहरू। अनि आरामै हुनुहुन्छ हजुरहरू? म पनि आजको मितिसम्म एकदमै आरामै छु साथीहरू, हजुरहरूको आशीर्वादले, शुभ आशीर्वादले साथीहरू। अनि के भन्नु र साथीहरू, नयाँ सालको घुमी घुमाइले यस्तो ज्यान थकित भयो कि थकित भयो कि साथीहरू, यहाँ भनेर साध्दैन गनेर उपाध्य भने जस्तो आफै रहर गर्यो। अनि म चाहिँ यसो गाउँतिर भन्दा नि यहाँ तल्लो गाउँ जाँदैछु साथीहरू, किनभने त्यो मैले अब हिजो जुन नयाँ सालमा बनाएको जति पनि मेरो भिडियोहरू थियो नि, त्यो भिडियोहरू अब जोडजाड गरेँ, यता त्यता ठाकठुक गरेँ ओरेँ। अनि अब बिहान 5 बजीतिर म भिडियो अपलोड गर्छु, बेलुका 3 बजीको समयको भिडियो जहिले पनि लगाउँछु नि त साथीहरू। अनि बिहानै मैले भिडियो अपलोड गरेको, जोडजाड गर्दा यता त्यता गर्दा ओर्दा भिडियो त आधी घन्टाकै लगभग भएछ साथीहरू। अनि त्यसपछि भिडियो पसेन, 29 मिनट भनेर देखाइराखेको छ। बन्दा कसो गऱ्यो, यता गऱ्यो उता गऱ्यो, नेट खोज्यो, बन्दा पसेन। अनि यहाँ हर्से भन्ने ठाउँमा चाहिँ अलिक राम्रो नेट चल्छ नि त साथीहरू। अनि कतै पसी पो हाल्छ कि अपलोड भइ पो हाल्छ कि भनेर यहाँ एकछिन आएको, सब्जीहरू पकाएर बिहानको कामसाम गरेर साथीहरू हेरौँ के हुन्छ कसो हुन्छ। हाम्रो ठाउँमा चाहिँ बाटोघाटो छ त्यस्तै कच्ची, हेर्न सक्नुहुन्छ। यी गाडीको बाटो यस्तो छ, यहाँ पछाडि देखिरहनु भएको छ नि, बाटोघाटो छ त्यस्तै कच्ची होइन साथीहरू। अनि नेट चल्दैन त्यस्तै, वाइफाईको त कुरै नगरौँ। अब वाइफाईको चाहिँ तारहरू विस्तार भयो भने चाहिँ बिस्तारै राखौँला भनेको, व्यक्तिगत वाइफाई राख्नुको लागि त आम्मामामा धेरै पैसा पर्ने रहेछ साथीहरू, यस्तो दुःख छ। अनि आजको मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अब के कस्तो हुन्छ म देखाउने नै छु हजुरहरूलाई भन्दै हजुरहरूको आजको दिन शुभ शुभ बितोस् साथीहरू है त। केही छिनमा भेटौँला। साथीहरू के गर्दै हुनुहुन्छ? चिया सिया पिउनु भयो त साथीहरू? म चाहिँ मोबाइल चार्ज लाउनु अघि भिडियो अपलोड भएन साथीहरू, अनि कति पर्खिँदा पनि अनि यहाँ परतिर गाउँमै मोबाइल चाहिँ चार्ज लगाइराखेँ। अनि अहिले लिएर आउँदैछु मेरो मोबाइल पनि साथीहरू, त्यतै चार्ज लगाएँ, त्यतै भिडियो पनि ठिक्क अपलोड भएछ। अलिक धेरै धेरै टाइमको भिडियोहरू चाहिँ अपलोड हुनै गाह्रो हुन्छ साथीहरू मेरो चाहिँ। अनि मम्मीलाई घाँस काट्नु नसकाएको यहाँ हेर्नु न हौ साथीहरू। हाई।
अनि मम्मी नै, मम्मी घाँस काट्नुहुन्छ अनि म त्यतिकै।
तिमी बोक्ने?
हजुर।
यहाँ नमस्ते भनिदेऊ।
नमस्ते।
गाइज भनिदेऊ।
गाइज।
सिधा नमस्ते गर्नुपर्छ, त्यो बाङ्गो गर्नु हुँदैन। कचिया पनि देखाउँदै। अनि कहिलेदेखि स्कुल लाग्छ आरुष?
हाम्रो 22 गते।
22 गते?
हजुर।
अनि कति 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 गते नाम लेख्नु अरे?
खै त्यो त भन्नै भएको छैन सरहरूले।
ए, सरलाई सोधेको छैनौ?
हजुर।
अनि अब यसपालि त सोफिया नाना त 6 क्लासमा जानुभयो, तिमीहरू मात्रै हुने भयो नि।
हजुर।
त्यस्तै हो। अब त एक्लै जानु आउनु सकिहाल्छ नि है। यसपालि त अनि बहिनी पनि नर्सरीमा लगाउने होला, मम्मीले के भन्दै हुनुहुन्छ?
अब
नर्सरी क्लासमा जोइन गराउने बहिनीलाई?
होला नि।
हो। ल ल, तिमी बोलिएको यहाँ भ्लगमा पनि सुनिएन जस्तो छ। रूपा, ल बिस्तारै जा है घाँस काटेर। यहाँ तल देउरानी चाहिँ घाँस काट्दैछिन्। अनि साथीहरू म चाहिँ बोरा सोरा ओढेर पानी छिटाउँदैछ कि। अनि यहाँ सुँगुरलाई सोत्रा पनि सोरिराखेको छु। यो बजराट भन्ने एक खालको बिरुवा पाइन्छ हाम्रोतिर साथीहरू। अनि यहाँ पत्ता हेर्नुहोस् ल, यस्तो खतरा बाक्लो हुन्छ के यो चाहिँ बजराटको पत्ता। अनि यो चाहिँ सुँगुरले अलिक ढिलो ढुटाउँछ होला भनेर यो सोरेको नि। म अब यता आउने काम पनि पर्यो, के खाली खाली के जानु हो भनेर अघि नै जङ्गलमाथि गएँ अनि दुई भारी पत्कर सोरेँ, अनि फेरि यता मोबाइल ल्याउँदै खाली के जानु भनेर अनि यसरी भारी मैले लगाइराखेँ साथीहरू। अब चाहिँ घरतर्फ जाने, पानी ठुलो आयो भने यहाँ मुसा बनाउँछ। त्यही हो साथीहरू, के गर्नु, काम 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 भन्यो यस्तै हो, काम त गर्नै पर्यो। जिन्दगानीमा काम त गरी खानु पर्यो। हाम्रो चाहिँ यहाँ चाहिँ ठ्याक्कै देवीथान छ है साथीहरू। मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई देखाउँदै आएको छु, देख्न सक्नुहुन्छ। कहाँबाट कुहिरोले देख्नु, यहाँ मासतिर चाहिँ देवीथान पर्छ साथीहरू। यहाँ चाहिँ हामी यसो देवी तुल्याउने गरिया छौँ। पानी ठुलै आउँछ कि क्या हो, भारी बोक्नु पर्यो साथीहरू। यस्तै यस्तै हो, बोल्दै गरौँला है साथीहरू। साथीहरू म चाहिँ घर पुग्न पुग्न लागेँ। हेर्नुहोस् न, मुला टाकटुक फुल्यो साथीहरू। अनि मैले त्यो माइजू सासूलाई न अघि मोबाइल लिनु जाँदा जाँदै मुला एक आङ्ला लगिदिएको उखालेर। उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ नि त साथीहरू। अशक्त मतलब अलिक पाइल्सको समस्या, अनि पाइल्सको समस्या हुनेले मुला खानु अरे भन्छन् साथीहरू। अनि लगिदिएको उहाँलाई पनि। अनि यो फुलेको म उखालेँ, सब्जी खानु पऱ्यो साथीहरू। अब सुँगुरलाई सोत्रा लगाइदिने। पानी चाहिँ धन्न आएन साथीहरू, छिटाउँदैछ। घर पुग्न पुग्न लागिहालेँ, के गर्नु, गाह्रो छन् साथीहरू। चु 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 आइछ, चु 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 चु। अस्तिको भन्दा निकै बढेको छ साथीहरू मेरो सुँगुर, सुत्तातो। म चाहिँ यति एउटा सुँगुर पाल्छु साथीहरू। कहाँ र कहाँ कोही बेला कुद्नुपर्छ, यतिलाई पनि चारो पुऱ्याउनु मुस्किल। यसलाई त कटै मात्रै खाने अरे, हरियो पऱ्यो खासै नखाने अरे। यता हेर, यता यता सुत त्यहाँ, तेरो काम छैन। गालामा मासु हल्लिएर साथीहरू, आम्मामा निकै पोस लागेको छ मेरो सुँगुर साथीहरू। अस्तिको भन्दा चाहिँ धेरै बढिया छ है। लु पानी आयो साथीहरू। लु लेकको मौसम पनि के भएको अहिले, दरङ रङ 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 ढुङ्ग्रोबाट खनाएको जस्तो पानी आयो भन्दा पनि त्यति ठुल्ठुलो ठुल्ठुलो छिटा भनौँ न। अनि चाहिँ त्यसपछि फेरि अहिले सिम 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 जुम्रे पानी आउँदैछ साथीहरू। म चाहिँ अहिले तल कोलाको थाम लिन जाँदै गरेको साथीहरू। कोलाको थामको पनि हामी चाहिँ उयो खोले दिन्छौँ है गाईलाई साथीहरू। तपाईँहरू दिने चलन छ कि छैन तपाईँहरूकोतिर? मजाले खान्छ यो आलुहरू पनि। यति बेला त झ्याम झ्याम यो सबै माटो छोपिने हिसाबको सधैँ हुन्थ्यो साथीहरू। यसपालि यो आलु के भयो अलिक त्यति फस्टाएन कि क्या हो, मेरो बुढोले पो भन्दै हुनुहुन्थ्यो, म त त्यति अनुभवै गरेको छुइनँ कि। अलिक यसपालि आलु राम्रो भएन भन्दै हुनुहुन्थ्यो, तैपनि बिउसम्म आयो भने हुन्छ साथीहरू, बेच्नु एक दिमन होइन। मटर चाहिँ जे होस् राम्रो छ मेरो मटर चाहिँ साथीहरू। यो बारीको डिल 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 मैले लगाइदिएको कि, यो चाहिँ छोटो खालके मटर हो, छोटोवाला साथीहरू। बर्खामा हामीले रोपेको, खै के भयो फलेन, कति पनि बेचिएन। हेर्नु न साथीहरू, यो आलुहरू सबै खाल्टे भएको हो नि। यो नभए यो माटोहरू झ्याम झ्याम पुरिने हिसाबको आलु हुनुपर्ने। यस्तै छ खेती, के गर्नु साथीहरू। यो चाहिँ अलिक लामो खालको, लामो यो अल्गो हुन्छ, सेतो मटर हो साथीहरू। यो चाहिँ यसको चाहिँ कोसा खानु चाहिँ राम्रै हुन्छ, दाना खानु चाहिँ मिठो लागेन साथीहरू मलाई। यो सेतो खालको मटर साथीहरू, यहाँ पनि छेउछेउ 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 लगाएको छु। सधैँ यसरी नै रोप्छु साथीहरू म आलुबारीको छेउछेउ। अब तरकारी खानु चाहिँ मिठो हुन्छ। यही कोलाको थाम लिन आएको, एउटा ढालेर लान्छु बोकेर साथीहरू। यहाँ झ्याम्मै थियो साथीहरू, यो सबै काटेको। यता मेरो बारी सेभ भयो कि। आजको मौसम हेर्नुहोस् है साथीहरू, के हो यो हालत, छ्या। अनि यो कति महिना भयो रोपेको साथीहरू। यो चाहिँ बड्कौली हो। यो रोपेको पनि मैले भिडियो भ्लग लगाएको छु साथीहरू। कति महिना पो भयो लेखमा त सागसब्जीहरू पनि भने जस्तो केही राम्रो हुँदैन औल जस्तो साथीहरू। अब यो बढ्दा बढ्दै लाई लागिहाल्छ एक दुई दिनमा। आधी बन्दाकोपी अनि आधी चाहिँ बड्कौली रोपेको, यता अलिक बिउ पुगेन र पछुवा लिएर रोपेको थिएँ, के भयो कता हरायो, खुम्लेले खायो कि। यहाँ पनि सबै खाल्टे छैन साथीहरू। यो एक बोट बड्कौली, यो एक बोट बड्कौली चाहिँ राम्रो छ, खोइ त अनि अरू त भुइँमै टाली गएको त। जे चिज पनि साथीहरू यो लेक त साह्रै चिसो भएर हुँदै हुँदैन पो त हौ, गाह्रो छ क्या हाम्रो ठाउँमा त, बाँची खानु एकदम गाह्रो छ। त्यहाँ तल धनियाँ रोपेको थिएँ साथीहरू, अलिक झार तान्ने बेला भएछ, एक दुईवटा एक दुईवटा उम्रिरहेछ। है के भन्नु र हौ, यो के साह्रो हुसुसुसुसु कुहिरा आ होला। यस्तै छ है साथीहरू, मेरो त हालत पत्ला छ मेरो त साथीहरू। कोलाको थाम चाहिँ काटेर लगेर जाँदैछु साथीहरू। यसको चाहिँ चोपले चाहिँ नि लुगा त साह्रै बिग्रिन्छ पो त, अब के गर्नु, यसरी लाँदैछु। मेरो खुकुरी झरी जान्छ होला पछाडि साथीहरू। साह्रै मजाले खान्छ गाईले अचम्म साथीहरू। बरान उमाल्यो उमाल्यो अनि यो अनि अरू अरू के के पनि मिसाउनु पर्छ, यही मात्रै पनि मिठो हुँदैन होला। यसरी दिन्छु है लेकतिर चाहिँ साथीहरू। तपाईँहरू पनि जान्नुभएको छैन भने सिक्नु होला। केराको थाम चाहिँ राम्रो हुन्छ दिन। यो चाहिँ वनकोला हो साथीहरू। हाम्रोतिर त्यो औलतिर फल्ने खालको कोला हुँदैन, यो चाहिँ वनकेरा हो। औलतिर त कस्तो मिठो मिठो कोलाको नाम, झाजी, धुसुरे, मालभोग अनि के के भयो, खै चिनिया अरे के अरे। खै साथीहरू म पनि औलकै मान्छे, अब त बिर्सिसकेँ हौ औलको चिजबिजको नामहरू पनि। पायो भने अगाडि आयो भने खाइहाल्ने हो, नामसाम सबै बिर्सिसक्यो। आगो फुकिरहेको थिएँ, मऱ्यो कि क्या हो। है है साथीहरू गल्यो, यति बोक्दै गल्यो। गरम हुन्छ नि त हौ, थाम कहाँ हलुङ हुन्छ र। यहाँ स्यालदती पनि छ, यो स्यालदतीसँग मिसाउनु पर्छ। यता गोगुन पनि छ, अघि मेरो बुढाले ल्याउनु भएको। आगो मऱ्यो कि क्या हो। आमामामा, उता काम गरेँ यता बित्छ। हेर्नुहोस् न आगो फुकेर गएको मरिगएछ। ए साथीहरू, साथीहरू मेरो कुकुरले गति देखाउँदैछ। यसलाई बेलुका छोड्ने बानी बित्थामा गरेको नि। यो मेरो देवरले नि बित्थामा अस्ति ए यसको पनि चाडबाड हो, यसको पनि नयाँ साल हो, किन चाहिँ बाँधिराखेको दाजु भाउजू भन्दै देवरले छोडिदिनु भएको थियो कि। 4 बज्नु हुँदैन साथीहरू, चुइँ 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 अरे त्यहाँ आएर यसो मोबाइल भिडियो गर्नु पर्यो भनेर मोबाइल तन्काएको, ऊ पो चुइँ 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 गर्छ। साथीहरू हेर्नु न हौ कुहिरो लागेको छ। अनि म चाहिँ यहाँ परतिर बारी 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 हिँड्दै जाँदैछु साथीहरू। कहाँ जाँदैछु भन्दाखेरि नि आफ्नै बारीमा जाँदैछु साथीहरू। चिन्डे पलायो कि भनेर हेर्नु नि। साँझ पर्यो के सब्जी पकाउने भन्ने टेन्सन, बिहानी भयो के सब्जी पकाउने भन्ने टेन्सन। खै के हो साथीहरू, मलाई मात्रै हो कि हजुरहरू सब सम्पूर्णलाई त्यस्तै टेन्सन हुन्छ कि तनाव हुन्छ कि? एउटा उखान छ नि साथीहरू, पुरुष दाजुभाइलाई चाहिँ असर नपरोस्, छोरा मान्छेले चाहिँ सम्झिन्छन् अरे कहिले कान्छी बुढी ल्याउँ भनेर। अनि हामी चाहिँ कहिले के को सब्जी पकाउँ भन्दै केस फुल्छ अरे के साथीहरू। मेरो पनि केसै फुल्नु आँट्यो अब।
अनि यो चिन्डे मेरो बहिनीले भिडियो हेरेर कमेन्ट गरेको थियो साथीहरू। के गर्नु, झापामा टाढोमा छ बहिनी, अहिले गाडीहरू पनि झापा जाँदैन। हेर्नु न, बहिनीले मलाई पनि चिन्डे आफू मात्रै खाने होइन है भन्दै कमेन्ट गरिरहेको थिएँ। देख्न सक्नुहुन्छ चिन्डेको बोट तिनवटा छ साथीहरू। अनि यो सबै फाँड्दाखेरि चाहिँ नि साथीहरू राम्रो पलाउँछ भनेर भन्नुभयो नि त गाउँमा। फाँडिदिएको ट्वाक ट्वाक भाँच्नु कि लास्नु पो भन्थ्यो। फाँडिदिएको त यस्तै यस्तै खानुपर्छ। अस्ति चाहिँ मैले चिन्डेको अचार बनाएर खाएको थिएँ साथीहरू, आज चाहिँ भुट्छु म। तर तपाईँहरूलाई म यसको परिकार बनाएको भुटेको चाहिँ देखाउनु भ्याउँदिनँ साथीहरू। भिडियो गर्दै सब्जी पकाएको भिडियो गर्दै गर्नुको लागि त टाइम पनि धेरै लाग्छ साथीहरू। के गर्नु, बेलुका यस्तो हतार हुन्छ कि छोरी मान्छेको हतारले जिन्दगीमा छोड्दैन, के गर्नु। अब यो टिपेर जान्छु साथीहरू। नुहाउनु पनि पर्ने छ साथीहरू, पहिला चाहिँ छोरीलाई नुहाइदिनु पर्यो। अनि भोलिको योजना चाहिँ साथीहरू यहाँ पारी एउटा मन्दिर छ होइन, माई मजुवा, हाम्रो छिमेकी पारी माई मजुवा, यता चाहिँ मेरो चाहिँ माबु भन्छ। अनि त्यहाँ शिवालय मन्दिर छ। अनि त्यहाँ मन्दिरमा मेरो जाने भाकल छ पहिल्यैदेखि। मेरो बिहे भएको सालमा एकचोटि गएको थिएँ ससुरासँग, अलिक बिसन्चो पनि थियो र त्यहाँ यसो के के गरी माग्नु, गुरुबालाई के के गरी माग्नु गएको थिएँ। अनि त्यसपछि गइएको छैन साथीहरू। अनि भोलि चाहिँ यसो नानी पनि रहर गर्दैछ, कतै लानुहुन्न, 1 गते पनि आफै मात्रै जानुभयो। छोराछोरी बढेपछि त गाह्रो छ साथीहरू। अनि अब टाढोमा कहाँ लानु, अनि त्यसलाई चाहिँ मन्दिर लान्छु भनेर मैले फकाएको छु। अब भोलि लान्छु, त्यही पनि के कस्तो हुन्छ अब साथीहरू, योजना चाहिँ छ। हामी छोरी मान्छे त गाह्रो हुन्छ हौ, अब त्यस्तै हो। अब जिउहरू यसो सफा भयो भने होइन जानुपर्छ भन्ने चाहिँ छ। अब हेरौँ, टाइम त भएको छैन अहिले। अब जे होस् कोही बेला त फ्याट्टै भेट्छ नि त, कति गाह्रो हुन्छ कि हामी छोरी मान्छेलाई चाहिँ। अनि मन्दिर जानु भनेर चिताएको छु साथीहरू। त्यही हो, त्यस्तो त्यस्तै हो साथीहरू। अब आजको मेरो जति पनि भिडियोहरू के कस्तो हुन्छ होइन, अब म यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। अब भोलिको अर्ग्यानिक भिडियोको सहित अब भेट हुन्छ नै तपाईँ हाम्रो होइन। अनि अब दैनिकी भ्लगहरू जे जस्तो भए पनि पोस्ट गरिरहेकै छु मैले साथीहरू। तपाईँहरू सम्पूर्णले साथ सपोर्ट दिइ पनि रहनु भएको छ, म पनि दिन्छु। मेरो जति पनि साथीहरू हुनुहुन्छ होइन, हामी एकअर्कामा साथ सपोर्ट गर्दै अगाडि बढ्न पर्छ साथीहरू। अनि अरू त के भनौँ र, यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद भन्दै भोलि भेटौँला साथीहरू। बाई।